हौ हामी, शक्ति छ हामीमा। युवा किसान हौ हामी, शक्ति छ हामीमा। खेतीपाती गर्छौँ हामी यो देशको माटोमा। खेतीपाती गर्छौँ हामी यो देशको माटोमा। युवा किसान हौ हामी।
कार्यक्रमलाई सपना मध्यवर्ती महिला मुसहर किसान समूहले गर्न लागेको यो कृषि चाहिँ उद्यमलाई कसरी सफल बनाउन सकिन्छ भन्ने विषयक चाहिँ छलफल पनि र यो चाहिँ महिला समूहले गर्न लागेको कार्यक्रमको उद्घाटन पनि भएको हुनाले यस कार्यक्रमलाई सभापतित्व प्रदान गरिदिनु हुन सपना भिलेज सोसियल इम्प्याक्टका अध्यक्ष आदरणीय दाजु ध्रुव गिरीजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी प्रदान गरिदिनु हुन रत्ननगर नगरपालिकाका नगर प्रमुख आदरणीय दाजु नारायण मन्जीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यसै कार्यक्रमलाई सफल बनाउनको लागि आतिथ्यता प्रदान गरिदिनु हुन रत्ननगर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष आदरणीय दाजु लालबहादुर भट्टज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जहाँ यो कार्यक्रम हामीले सुरु गर्न गइरहेका छौँ, उक्त कार्यक्रम स्थानको टोल सुधार समिति, बगर टोल सुधार समितिका अध्यक्षज्यू आदरणीय दिलबहादुर लामाज्यूलाई पनि म अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी यस कार्यक्रममा यस गर्नुहुने रेवान सौराहाका अध्यक्ष आदरणीय दीपक खतेवडाज्यूलाई पनि म अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसै कार्यक्रम उपभोक्ता समितिका प्रतिनिधि कार्य समिति सदस्य आदरणीय बिन्दा कार्कीज्यूलाई पनि म अतिथिको आसन गर्नको लागि अनुरोध गर्दछु। र यहाँ पाल्नुहुने सम्पूर्ण अतिथिगणहरू, प्रमुख अतिथिज्यू र यस चाहिँ सभालाई
नमस्कार सबैजनालाई। यहाँ भएको सम्पूर्ण सरहरूलाई स्वागत छ, स्वागत गर्दछौँ।
किसानी करे तरकारी खेती करे के लागि हमरा सर के लगिन मांग करलहूँ। हमरा खेती किसानी करबहूँ, हमरा इसका आगा बढ़बहूँ कह के हमरा कसके करबहूँ, हमरा इसका आगा जाऊँ दीदी बहिनी सबके सर सलाह कह के अनलहूँ। इतना
हामीले चाहिँ सरहरूलाई चाहिँ हामी तरकारी खेती गर्छौँ, खेती किसानी गर्छौँ, खेती किसानी गरेर अगाडि बढ्छौँ भनेर सरहरू समक्ष चाहिँ अनुरोध गऱ्यौँ र अगाडि बढ्नको लागि चाहिँ हामीले चाहिँ अभिप्रेरणा पायौँ भन्दै हुनुहुन्छ।
सर हमरा के यत्रो अथी कथी कथी सामान जम्मा सर दिले जुटाइ सहयोग कर लिया।
अनि बाढी पीडितमा त्यो परेको नि सर, त्यो ध्रुव सरले त्यो घर पनि बनाइदिनु भयो अनि राहत पनि बाँड्नुभयो।
सपना भिलेजमा छोकनी पढ़बै बदे
त्यो सपना भिलेज स्कुलमा नि निःशुल्क पढाइदिनु भएछ सरले।
ई घेरा ओरा जम्मा लगा दिलियै, टोयलेट बना दिलै,
अनि अब अरू के के गर्ने विचार छ त्यो पनि भन्नुहोस्।
अनि हामी अगाडि बढ्न खोज्यौँ अनि सरले यो बार सार लगाइदिनु भयो अनि त्यो शौचालय नि बनाइदिनु भयो, धारा नि गाडिदिनु भयो, बोरिङ नि गाडिदिनु भयो, बिउहरू पनि दिनुभयो लाउनलाई, कोदालो कुटो सबै दिनुभयो हामीलाई।
बोरिंग खेत ले दिलियै, कुटो कोदालो मल सोल जम्मा गोटर।
अनि अहिले हामी आफ्नै खुट्टामा अझै उभिनलाई आँट राखेका छौँ। सरहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछौँ।
उहाँहरूको महिला मुसहर समूहलाई अगाडि बढ्नको लागि उत्प्रेरणा प्रदान गर्ने काम, उहाँहरूलाई दुखेको बेलामा उहाँहरूको चोटमा मलम लगाउने काम गर्दै आइरहेको कुरा यहाँ अवगत गराएर जानुभयो।
घाम पानी हिलो माटो हामीलाई प्यारो छ, खेती गरी राम्रो कमाई गर्ने धोको छ। घाम पानी हिलो माटो हामीलाई प्यारो छ, खेती गरी राम्रो कमाई गर्ने धोको छ। खेतबारी गरा गरा, खेतबारी गरा गरा हामी भर्दछौँ, धान झुलेको हेरी हेरी हामी नाच्दछौँ, धान झुलेको हेरी हेरी हामी।
दिपा घिमिरेज्यूलाई पनि म अतिथिको आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। अब हामीले आजको यस कार्यक्रममा रत्ननगर नगरपालिका वडा कार्यालय र महिला विकास अधिकृतज्यूलाई पनि बोलाउनुको पछाडिको प्रमुख उद्देश्य भनेको पिछडा वर्ग, दलित र हरेक चाहिँ अति सीमान्तकृतको नाममा जे जे जोड्न मिल्छ सबै जोडेर लगाइदिँदा मिल्ने समुदायसँग हामी काम गरिरहेका छौँ। रत्ननगर नगरपालिकासँगको सहकार्य छ, वडा नम्बर 7सँगको सहकार्य छ र महिला तथा बालबालिका सेक्सनमा काम गर्नुहुने म्याडमसँग पनि हामीले योभन्दा अगाडि पनि कुरा गरिसकेका थियौँ। अब रत्ननगर नगरपालिकाले अति सीमान्तकृत समुदायलाई लक्षित गरेर राखेको कार्यक्रममा यो महिला मध्यवर्ती सपना मध्यवर्ती महिला मुसहर समूहलाई पनि विशेष नजर राखिदिबक्सेला भन्ने चाहिँ मेरो पनि अनुरोध छ यो चाहिँ रत्ननगर नगरपालिकासँग पनि। र अब यो छिट्टै आउँदै गरेको माघे सङ्क्रान्तिको उपलक्ष्यलाई उहाँहरूको माघे सङ्क्रान्तिको चाहिँ जुन चाड छ त्यो चाड पनि उल्लासमय रहोस् भन्ने हेतुले सपना भिलेज सोसल इम्प्याक्टले उहाँहरूलाई थोरै राहतको पनि व्यवस्था गरेको छ। त्यो पनि एकैछिनमा हामी यहाँ वितरणलाई जोड्नेछौँ। अहिले भने म केही शुभकामना मन्तव्यहरू, यस कार्यक्रमको सफलताको शुभकामना मन्तव्यहरूको कार्यक्रमलाई यहाँ जोड्न गइरहेको छु र त्यो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म मृगकुञ्ज उपभोक्ता समितिका कार्य समिति सदस्य आदरणीय बिन्दा कार्कीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
समितिका एवं सपना भिलेज सोसियल इम्प्याक्टका अध्यक्ष आदरणीय आजको सभा अध्यक्षज्यू ध्रुव गिरीज्यू, सपना भिलेज इम्प्याक्टसित सहकार्य गर्दै आएको नेचर गाइडको कार्यक्रम पनि हामीले सहकार्य गरेका थियौँ र अहिले पनि यो बोरिङको काम चाहिँ हाम्रो संस्थाले सहकार्य गरेको छ र आगामी दिनहरूमा पनि हामीले यस्ता किसिमका कार्यक्रमहरूमा सहकार्य गर्ने कुरो यहाँहरूलाई म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साँच्चै नै अब चाहिँ यहाँका दिदीबहिनीहरू हाम्रो कलिसा माझी बहिनीले जुन हिम्मत गरेर अगाडि आएर बोल्नुभयो, मैले बोलेको बिग्रियो कि जस्तो लाग्यो होला होइन। सुरु सुरुमा त्यस्तै हो, जसलाई पनि त्यस्तै हुन्छ। सुरु सुरुमा अगाडि गएर बोल्दाखेरि खुट्टा काम्ने हात काम्ने हुन्छ, अनि अरू मान्छेहरूसँग बोल्ने कुरालाई चाहिँ बिस्तारै विकास गर्दै जानुपर्छ।
अध्यक्ष दीपक खत्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी आजका विशेष आकर्षण प्रमुख अतिथि आदरणीय दाजु नारायण बन्ज्यू, त्यसै गरी वडा नम्बर 7 का वडा अध्यक्षज्यू। जहाँ दुःख छ त्यहाँ सपना भिलेज सोसल इम्प्याक्ट पुग्छ जस्तो लाग्छ। चाहे त्यो पहाडको चेपाङहरूलाई मलम लगाउनुहोस् अथवा यहाँको मुसर बस्तीमा हरेक चाडपर्व मनाउनदेखि लिएर अन्य सामाजिक क्रियाकलापमा यो सपना भिलेज सोसल इम्प्याक्टले सहयोग गर्दै आइरहेको हामीले पाइरहेका छौँ। पक्कै पनि एउटा मन्दिरमा गएर कुनै दान दिनुभन्दा यो पवित्र काम हो जस्तो लाग्छ। भनिन्छ यो भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू पवित्र हुन्छन्। त्यस कारणले गर्दाखेरि यहाँले जसरी यो सेवा गरिरहन्छ निरन्तर अगाडि बढ्दै जाओस् र यो महत्त्वपूर्ण कार्यक्रममा रेवान सौरालाई पनि यहाँले सम्झिदिनु भयो, सहकार्य गर्ने अवसर दिनुभयो, त्यसको लागि पनि हामी रेवान सौरातर्फबाट आभार प्रकट गर्दछौँ। र तपाईँहरू यो जसरी यो तरकारीहरू लगाइरहनु भएको छ, एउटा यसलाई सौरा नजिकै छ, यहाँले कुनै पनि बेलामा बेच्न ल्याउनु भएको खण्डमा यो त्यहाँ रहेको होटल रेस्टुरेन्टहरूले यहाँहरूको तरकारीहरू किनेर यहाँलाई सहयोग गर्नलाई पक्कै पनि हामी तयार हुनेछौँ। किनभने एउटा अर्ग्यानिक तरकारीहरू यहाँबाट पाइसकेपछि हामीले पनि त्यो लगेर वितरण गर्न सक्नेछौँ। र अझ सम्भव हुन्छ भने मेयर साहब यहाँ हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, कुनै किसिमको कुनै एउटा हप्ता एक बार हाट जस्तो एउटा उहाँहरूले बिक्री गर्न सक्ने स्थान अथवा हामीले खरिद गर्न सक्ने उचित स्थानको व्यवस्थापन भयो भने उहाँहरूलाई नै सजिलो हुन्छ र हामीलाई पनि तरकारी त्यहाँ गएर खरिद गर्नलाई हामी पनि सहकार्य गर्नलाई हामी पनि तयार छौँ र हामीलाई पनि सहज हुन्छ जस्तो लाग्छ। यो बारेमा पनि केही सोच्नलाई म ध्रुवजीलाई पनि अनुरोध गर्दछु, किनभने मार्केट पाउनको लागि पनि त्यो भयो भने त्यो वातावरण सिर्जना भयो भने पक्कै सजिलो हुन्छ जस्तो लाग्छ। र यो आउने दिनहरूमा पनि रेवान सौरा यहाँसँग हातेमालो गर्दै अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै यो पूर्ण कार्यक्रमको सफलताको कामना गर्दछु र यहाँहरूलाई हरेक पखतमा सहयोग गर्नलाई हामी तयार छौँ भन्दै मेरो भनाइ यहीँ गर्छु। हस्, धन्यवाद। जय रेवान।
उहाँले विश्वास व्यक्त गर्नुभयो, त्यो विश्वासलाई सपना भिलेज सोसल इम्प्याक्टको कर्मचारीको हैसियतले हामी सधैँ जीवित राख्नेछौँ भन्ने विश्वस्तता पनि म उहाँलाई दिलाउन चाहन्छु। र हाट बजारमा यहाँको तरकारी सँगसँगै मलाई पनि जोड्न मन लागेको कुरा, उहाँहरूलाई चाहे ढुङ्ग्रेलामा होस् चाहे राप्तीमा होस् माझी मुसहरलाई माछा मार्ने पनि छुट छ क्यारे कता कता मैले सुनेअनुसार। यदि त्यो हाट बजारमा उहाँहरूले घुङ्गी माछा लगायतका चिजहरू पनि राख्नुभयो भने त्यो वास्तवमै एउटा आकर्षणको केन्द्र बन्ने र हप्तामा एकचोटि बिक्री हुने त्यस्तो ठाउँ काहीँ भयो भने धेरै मान्छेहरू उस्तै पऱ्यो भने त्यो हाटमा कतै छेउमा बसेर पकाएर खुवायो भने किनेर खाने मान्छेहरू पनि आउन सक्ने भएको कारणले असाध्यै मौका, राम्रो मौकाको रूपमा अथवा राम्रो चाहिँ कुराको रूपमा चाहिँ उहाँले उजागर गर्नुभएको जस्तो मैले महसुस गरेको छु। शुभकामना दिनु न म क्षेत्रीय होटल सङ्घका अध्यक्ष, क्षेत्रीय होटल सङ्घ सौराहाका अध्यक्ष दीपक भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
जुन सपना भिलेजले गर्दै आएको कार्यक्रमको बारेमा धेरै उखान गर्नु त छैन, जता गए नि सपनै सपना देखिएको छ। सपना भिलेजले सपना नाम पनि सपना, त्यो सपना साकार पनि पार्दै हिँडेको छ। मैले त त्यसरी भन्नुपर्छ। पूर्वी चितवनमा हेऱ्यो भनेदेखि सपना भिलेजको बोर्ड नदेखेको ठाउँ सायदै कम होला। म यो चेपाङ गाउँतिर धेरै घुमेको छु, माथि सिद्धि कोराकतिर जहाँ जाँदा नि सपना सपना भन्ने हुन्छ। जुन सपना साकार गर्नको लागि सपना भिलेज उत्पत्ति भयो जस्तो लाग्छ मलाई त। जुन गरिबका दिनदुखीहरूका जो जो चाहिँ अलिकति निमुखा छन् ती परिवारको लागि चाहिँ सपना भिलेज सपना नै भएर आएको छ र यहाँहरूको यो शुभ कार्यको लागि शुभकामना छ। एकदमै राम्रो कार्य गर्नुभएको छ। हाम्रो एकजना होटल व्यवसायी साथी जो हाम्रो कार्य समितिमा हुनुहुन्छ, उहाँले यो कार्य गरेको देख्दाखेरि हाम्रो व्यवसायलाई नै गर्वको चाहिँ कुरा आएको छ। हाम्रो सङ्गठन नै एकदमै चाहिँ खुसी चाहिँ छौँ हामी, होइन? हामीले यस्तो खालको एउटा चाहिँ व्यवसाय भेटाएका छौँ। र अर्को कुरो, यहाँले उत्पादन गरेको तरकारीको लागि जुन हाट बजारको कुरो आएको छ, हामीले क्षेत्रीय होटल सङ्घसँग जग्गा छ। हामीले अहिले बस पार्क जहाँ गरिरहेछौँ नि त्यो ठाउँमा हामी हप्ताको एक दिनको लागि अहिले तत्कालको लागि दिन सक्छौँ भने पछि दिनदिनै गर्न पनि बेलुका 3 बजे 4 बजे 5 बजेपछि 5 बजे 6 बजीसम्म पनि त्यहाँ गर्न मिल्ने अवस्था छ, ठाउँ छ, ठाउँ हामी दिन्छौँ। त्यसको व्यवस्थापन गरेर चाहिँ वडाले या नगरपालिकाले समन्वय गरिदियो भनेदेखि त्यहाँ ठाउँ त्यहाँ छ र किन्न आउने पनि हाम्रो होटल व्यवसायहरू त्यहाँ नजिक पर्छ, त्यहाँ लगेर बेच्न सक्यो भने त्यहाँ खपत हुनसक्छ। यसको लागि चाहिँ क्षेत्रीय होटलसँग तपाईँहरूसँग सहकार्य गरेर त्यो ठाउँ उपलब्ध बनाएर चाहिँ तपाईँहरूको जुन उत्पादन भएको चिजलाई खपत गर्न हामी तयार छौँ र व्यवस्थापन गर्ने कुरोको लागि चाहिँ अब अध्यक्षज्यूले चाहिँ त्यसलाई समन्वय गर्नुभयो भने त्यो ठुलो कुरो छैन। र अर्को कुरो, सोसियल सपना भिलेज सोसियल इम्प्याक्टसँग मिलेर काम गर्नको लागि क्षेत्रीय होटल सङ्घ जहिले पनि लालायित नै छ।
हाम्रा दिदीबहिनीहरू र बालबालिकाको क्षेत्रमा हामीले मुसहर समुदायमा केही परिवर्तन गर्न सकिन्छ कि भनेर धेरै चेष्टाहरू गर्दै गर्दा पनि नसकिरहँदा सपना भिलेज सोसियल इम्प्याक्टले अब गर्नु पर्दाखेरि यसरी गर्नुपर्छ भन्ने हिसाबले एउटा उदाहरणीय कार्य जुन उहाँहरूले चाहिँ सुरु गर्नुभएको छ, त्यसमा फेरि सबै पक्ष चाहिँ यसमा समेटेर चाहिँ उहाँहरू अगाडि बढ्न लाग्नु भएको छ। सर्वप्रथम त म यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्छु। यहाँले चाहिँ हामीलाई, वडालाई, मिरुकुञ्ज उपभोक्ता समितिलाई, क्षेत्रीय रेबान लगायत यहाँ सबैलाई समेटेर उहाँहरूलाई चाहिँ उहाँहरूको दिनचर्यामा चाहिँ केही सुखीपन ल्याउनको लागि जुन प्रयास गर्नुभएको छ, पक्कै पनि यहाँहरू सफल हुनेछ भन्ने मैले आशा लिएको छु। त्यति मात्रै नभएर मैले यहाँ दुई चारवटा कुराहरू राख्न चाहेँ। आज यो फ्लोर पनि हो जस्तो लाग्यो। हामीले यो साँच्चीकै यो फ्यामिलीलाई चाहिँ, यो मुसहर समुदायलाई चाहिँ अगाडि बढाउने हो भने अब सबैले बलिदान गर्नुपर्ने दिन आएको छ। मलाई यो यहाँ आज वार्डन साहबहरू पनि भएको भएदेखि यो फ्लोरमा दुई शब्द भन्न इच्छा थियो, तैपनि मैले मिडिया मार्फत के भन्न चाहेँ भने उहाँहरू मुसहरलाई चाहिँ माछा मार्ने पेसाबाट बिस्तारै उहाँहरूलाई त्यहाँबाट चाहिँ छुटाउनु पर्यो, उहाँहरूलाई अन्यत्र व्यवस्थापन गर्नु पर्यो भन्दै गर्दा अब चाहिँ त्यो राष्ट्रिय निकुञ्जभित्र आवश्यक पर्ने गेम स्काउटमा दुईजना मुसहरलाई वार्षिक रूपमा किन नलैजाने? त्यहाँभित्र मुसहर समुदायमा +2 गरेका साथीहरू आइसक्नु भएको छ, उहाँहरूलाई त्यसभित्र किन नलाने? नगरपालिकाले नगर प्रहरी भर्ना गर्दा एकजना मुसहरलाई नगर प्रहरी किन नराख्ने, एउटा कार्यालय सहयोगी किन नराख्ने? मैले त मेरो ठाउँमा मेरो तर्फबाट मैले मेरै मान्छे राखे पनि सक्थेँ होला, मेयर साहब एकजना मेरो मान्छे छ भन्न सक्थेँ। मैले एकचोटि एक ठाउँमा एकजना मान्छे चान्स पाएको थिएँ, त्यसमा मैले मुसहरलाई लगिसकेको छु। यहाँहरूकै बस्तीबाट चाहिँ त्यो भाइले राम्रो काम पनि गरिरहनु भएको छ। अब सबैले हामीले, मैले ध्रुवजीलाई पहिला नै भनेको थिएँ, अब दुई चारजना वेटरहरू, मुसहर वेटरहरू सपना भिलेजमा घुमेको हेर्नु पाउनु पर्यो, गाइड भएर चाहिँ लौरो टेकेर हिँडेको देख्न पाउनु पर्यो। अनि त्यसपछि हामीले गरेको लगानी अर्थपूर्ण छ। हामीले यहाँनिर महिला दिदीबहिनीहरूलाई चाहिँ यो गर्नुहोस् र ऊ गर्नुहोस् भनेर हामीले सबै कुराहरू गर्दै लैजाने, घरमा भएका पुरुषहरू सधैँ बरारी लिएर हिँड्ने अवस्था रह्यो भने हामीले गरेको लगानी खेर जान सक्छ। सबैले सबै ठाउँबाट यहाँको अध्यक्षजी आउनुभएको छ, किन कुकको तालिममा चाहिँ दुईजनालाई लगेर त्यहाँ नगराउने, वेटर तालिममा किन नगराउने, त्यही रुम सफा गर्ने काम चाहिँ दुईजना मुसहर दिदीबहिनीले किन नगर्ने? त्यसरी सबैले हामीले चाहिँ सबैतिरबाट काखी च्याप्दै ल्याउन सकियो भनेदेखि मिरकुञ्ज उपभोक्ता समिति हुनुहुन्छ, त्यहाँनिर पनि पाले चाहिन्छ। एकजना पाले चाहिँ किन उहाँहरूले नराखिदिने? सबैले हामीले चाहिँ त्यो आफ्नो हो भन्ने अपनत्वको हिसाबले काम गर्न सक्यो भने पक्कै पनि यो समुदायलाई उकास्न सकिन्छ, अगाडि बढाउन सकिन्छ।
आफ्ना सारगर्भित भनाइहरू राखिदिनु हुन म यस कार्यक्रमका प्रमुख अतिथि तथा रत्ननगर नगरपालिकाका प्रमुख मेयर आदरणीय दाजु नारायण बन्ज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
साथीहरू, सम्पूर्ण भाइ बहिनीहरू, पत्रकार मित्रहरू, सबैलाई नमस्कार गर्न चाहेँ। मलाई नजिकै आएर कुरा गर्न मन लागेको छ। म भाषण गर्दिनँ अब के भने भाषण भन्ने कुरा यस्तै हो होइन। अब के के गर्न मन लागेको छ, सपना भिलेजले गर्यो, अनि अब यही मात्र गर्छौँ, अघि जस्तै यसलाई अलि फलाउँछौँ फुलाउँछौँ, आत्मनिर्भर बन्छौँ। त्यो मानेमा हाम्रो दृष्टिकोण के छ? मलाई अहिले पिरो लागेको छ। हामी बालमैत्री नगरपालिका घोषणा गर्ने समयमा मैले सुने आज अध्यक्षज्यू आजै मस्ती भएर सुत्नु भएको छ अरे, अलि सुहाएन क्या। अब यो खानेकुरा त राम्रो हुँदै होइन, तर जसले लिडिङ गर्छ उहाँले, अहिले मैले सुने सपना भिलेजले गरे गर्छ, मलाई मतलब छैन भन्ने खालको कुरा गर्नुभयो। तपाईँलाई सायद त्यस्तो भएको काम गर्न मन नलाग्ने हो। हामीलाई जाँगर छ, उत्साह छ, उमङ्ग छ होइन त। हाम्रो यो सृजनशील हात यही धरतीमा चाहिँ खेलाउँछौँ, उत्पादन गर्छौँ, रमाउँछौँ होइन त। र अब चाहिँ यो के हो भनेदेखि अबको दिनमा चाहिँ 18 वर्ष ननाइकन अथवा 20 वर्ष नपुगिकन बिहा नगरौँ है त। है जतिले गर्नुभयो गर्नुभयो, छोरीहरू तिमी पढ्नुपर्छ है, सबै बच्चाहरू है, नबन्नु भनेर आएको हो र। त्यो हाम्रो कारणले हामीले चाहिँ हाम्रो कुसंस्कार, हाम्रो त्यो जुन खालको चाहिँ छ त्यसलाई परिवर्तन गरेनौँ क्या। हरेक छोरी हरेक चाहिँ छोराहरूको चाहिँ चाहे त्यो मुसहर होस् चाहे त्यो ब्राह्मण होस्, ठिक छ, जातको काठको हिसाबले अलिकति फलमाथि पऱ्यो होला। तर म तपाईँ नगर प्रमुख भएर जनप्रतिनिधि भएर तपाईँहरूसँग हामीले कुनै कास्टको कुरा गर्छौँ? तपाईँको घरमा आउँछौँ, खान्छौँ, बस्छौँ होइन, केही फरक परेको छ होला? तराईतिर मधेसतिर चाहिँ दलितको हिसाबले मुसहरलाई हेप्ने कुरा होला, तर यो रत्ननगरमा तपाईँहरूले सम्मान कसैलाई गरेको छ? गरेको छैन नि। अनि हामी किन चाहिँ मुसहर भनेर चाहिँ गरिराख्ने? मुसहरसँग पौरख छैन, दिमाग छैन, सृजनशील हात छैन। यति पौरखी दिदीबहिनीहरू हुनुहुन्छ, काम गर्नु पर्यो नि होइन। तपाईँहरू जुबैदेखि आउनु भएको छ। यहाँ अहिले यो घरहरू छ नि, ऊ हाम्रो अध्यक्ष हुनुहुन्छ भूमि व्यवस्था उसको चाहिँ उहाँ चाहिँ सुकुम्बासीको अध्यक्ष उहाँ पहाड भने एक दिन मैले 9वटा घर शिलान्यास गरेको थिएँ। त्यो 9वटा घर चाहिँ पुरै घर बनाउनु भयो उहाँले। 3-3.5 लाख रुपियाँ लगानी गर्छौँ होइन, लुम्बिनी 6% ब्याज तिर्नुहुन्छ, किस्ता पनि तिर्नुहुन्छ। तर तपाईँहरू त भाग्यमानी, तपाईँहरूको घर त यो चाहिँ रोटरीले बनाइदिएको छ, हाम्रो भट्टरा भाइले बनाइदिएको छ। र अहिले पनि म चाहिँ हिजो बेलुका चाहिँ ध्रुव भाइ र अब हामी कुरा गर्दै सुदन भाइ हामीसँग बसेर तपाईँहरूको घर बनाइदिने कुरा भएको छ। त्यो प्रोग्राम चाहिँ 2 करोड भयो, महँगो भन्ने कुरा छ। अनि मैले के भने अब तपाईँहरूलाई यो बिचमा बहिनीलाई मैले उ गर्न चाहेँ, नगरपालिका सपना भिलेजका तर्फबाट यहाँनिर साथीहरू हुनुहुन्छ, तपाईँहरूको भाइहरूले सबैले अब चाहिँ जो पढेको छैन त्यसले चाहिँ डकर्मीको काम सिक्ने, सिकर्मीको काम सिक्ने, दिदीबहिनीहरूले हल्का हुन्छ नि प्लास्टरको काम सिक्ने, सबैले गर्ने। र अनि त्यहाँ म चाहिँ मैले जसरी 54मा पुल बनाएको थियो, हामीले चाहिँ 600 बोरा सिमेन्ट हामी ढलान गर्थ्यौँ, मेरो हातको छाला गएको थियो, म हाफ प्यान्ट लाएर आउँथेँ। हामीले चाहिँ त्यही तरकारी चिउरा खाएर बनाएको पुल हो त्यो दुइटा, पढेर र देवलीको पुल। अब तपाईँहरूको घर सबै हामी सामूहिक रूपमा बनाउने, यो जनशक्तिले सबैले सिकेकोले 2-3वटा घर चाहिँ गर्ने, त्यही काम गर्ने, त्यही खाने, यो चामल त्यही पकाउने, भात सामग्री रूपमा खाने, म पनि आउँछु, जम्मै जनप्रति आउँछ, त्यो काम गर्ने हो। त्यो गर्न तयार छ कि छैन? म काम गर्दिनँ, मेरो घर बनाऊ, अब कोही आएर बनाउँदैन आफ्नो घर, आफ्नो तपाईँहरू भाग्यमानी, उहाँहरूले ऋण तिरेर घर बनाउनु भएको छ, अनि कमाएर तिर्नुपर्छ उहाँहरूले। अनि तपाईँले चित्रसारीको हाम्रो मुसहर ग्रुप त देख्नु भएको छ नि, त्यहाँ अहिले चाहिँ थुक्न पनि गाह्रो भएको छ कि छैन? अप्ठ्यारो लाग्छ छैन? त्यति सफा गरेर बस्नु भएको छ, त्यति रमाइलो गर्नु भएको छ। त्यही नगरपालिकामा वडा नम्बर 8मा त्यो राम्रो भएको छ भने हामी 7मा त्यो किन गर्दैनौँ? ठाउँ साँघुरोसँग केही सरोकार ल, ठाउँ त्यहाँ पनि साँघुरो छ, कति छ? 3 धुर 4 धुर बस्नु भएको छ, तपाईँहरू त झन् 10 धुर जति छ। अहिले उता रोटरी बनाएको कति आएको लगभग 10-12 धुर छ होइन। मन हुनु पऱ्यो, साँघुरोले के असर यो मन फराकिलो भए त भइगयो नि। बस्ने धरती त सानो हुनसक्छ, गरिब हुनसक्छ, यही सांसदको सपनाले यही घर बनाइदिएको छ। तर मान्छेहरू के छ भने तपाईँलाई अहिले डकर्मी सिकर्मी गर्नु भने 1000 रुपियाँ पाउँदैन, महिनाको 1000 21,000 पुग्छ यहाँ चाहिँ। दिनमा कति खर्च हुन्छ? दारू पिबै यहाँ चाहिँ, मस्ती गर्बे, खालि माछा मासु खोयो त ओरे त्यही पैसा आउँछ। एक होइन, अहिले नगरपालिकामा हामीले 1 अरब चान्चुनको कार्यक्रम गर्छौँ, जम्मै अहिले काम गर्ने मजदुर भनेको कहाँको भन्दा प्रदेश नम्बरको त्यत्रो सिटिएल भन्दा तपाईँहरूको मान्छेले काम गर्नु पर्दैन त्यहाँ। कहाँबाट आएर काम गर्छ? दाङबाट, जुम्लाबाट, सिराहा, सप्तरीबाट आएर काम गरिरहेको छ। आफ्नो ओडी ओभर टाइम गर्छ तिनीहरूले। बिहानदेखि हाम्रो के छ भने 10 बजी आएर 4 बजी आएपछि हिँड्यो, अल्छी गर्यो, उनीहरू रात दिन बत्ती गरेर काम गर्छ, अनि त्यसको ओभर टाइम पाउँछ। अहिले गल्फ कन्ट्री जाने मान्छेले चाहिँ कति कमाउँछ? 15-20 हजार ल्याउँछ। यिनीहरूले महिनाको 35,000 रुपियाँ उठ्छ। मैले सोधेको छु। त्यहीँ बस्छन्, त्यहीँ खान्छन्, त्यहीँ काम गर्छन्, हप्तामा चाहिँ रमाइलो गर्छन्। अनि त्यो काममा चाहिँ हाम्रो भाइहरूले गरे हुन्थेन? राम्रोसँग नुहाए पनि छैन मोराको। त्यसो भएर यो के हो भने काम गर्नुपर्छ। काम गरेर कोही सानो हुँदैन बहिनी। आज संसार राम्रो भएको काम गरेर हो। त्यसो भएर काम गर्ने कुरामा चाहिँ मैले सुने, अब यो अलिकति भयो भनेदेखि आ गर्दिनँ। सधैँ हात फैलाउने कुरा राम्रो हो, सधैँसँग मान्छे झुक्ने कुरा हो। दिन कति मजा। अहिले सपना भिलेजको चाहिँ ध्रुव चाहिँ सबैले सम्मान गरेर, किन ऊ दिन जाने छ, उसलाई घमण्ड छ। मैले चेपाङलाई उ गरेर के गरेँ, हामी सधैँभरि माग्ने, हामीले कसैलाई सेवा गर्नु पर्दैन। यो परिवारले एउटा मान्छेलाई सेवा गरे के हुन्छ? एक मान्छेले अर्को मान्छेलाई सेवा गर्ने कुरा सधैँभरि लिने होइन नि। हामी पनि स्वाभिमानी छौँ, हाम्रो पनि ठिक छ। मुसहर भयो त के भयो? रत्ननगर नगरपालिकामा छौँ, सबै जनप्रतिनिधिले साथ दिएको छ, सबै ह्यान रेबानका साथीले साथ दिनुभएको छ। तपाईँलाई कसले हेलो हेलो गरेको छ? यो आफै दमित हुन चाहिँ पाइँदैन। मलाई हेप्छ होला, तपाईँ मेरो घर सरसर आउनु सक्नुहुन्छ, मेरो घर छिर्नु सक्नुहुन्छ, मेरो घरभित्र बसेर पकाएर खान सक्नुहुन्छ। मेरो मुसहरकै छोरी, एउटा भारतीय मूलको छोरीलाई मैले पढाएको छु, त्यो मैले बाल मैत्री गरेँ, उसले चाहिँ बिहान आएर पकाइदिन्छ मलाई, मेरो अहिले मिसनमा। अनि त्यहाँ त्यसलाई उचालेछन् कोही कोही मान्छेले चाहिँ, काली यस्तो मान्छेलाई चाहिँ मेयर साहबले के गरे भनेर। कालो हुनु गोरो हुनु त आफ्नो आफ्नो चाहिँ त्यो जिनको कुरा हो, रगत त सबैको एउटै हो नि। अनि त्यो छोरी मेरो छोरी हो, तपाईँहरूले कसैले भन्नु पाउँदैन, तपाईँहरूले नखानु भने नआउनुहोस् भनेपछि। अनि मेरो आमा चाहिँ 93 वर्षको आमालाई चाहिँ भन्न चाहिँदैन। अनि बुढी माउ भएर मेरो आमालाई कराएँ, तपाईँको छोरी नातिनी र यो नातिनीमा के फरक छ? मेरै छोरी गोरी छ, यो काली मात्रै छ, फरक के छ भनेको। अँ त नि, ए नानी ले ले भनेर अहिले त्यो बाबु र त्यो होला, उसले त्यहाँ पल्लो घर जान्छ। त्यो मान्छेले छिमेकीले के भने कसको छोरी हो कसको के हो, यो नारायण बाबुले तपाईँलाई चाहिँ बुढेसकालमा 93 वर्षको मान्छेलाई मर्ने बेला लिएर आएर हेर्नु, त्यो चाहिँ मुसहरको छोरी लिएर आएर भात पकाएर खुवाइदिएछ भनेर भनिदिनु भएछ। अनि मैले भने खबरदार, हामीले हो क्रान्ति गर्ने, हामीले हो चेन्ज गर्ने, परिवर्तन गर्ने कुरा त्यसो। त्यसो भएर मेरो कुरा के भनेदेखि तपाईँहरूलाई हामी नगरपालिका साथमा छौँ। अब त 1.5 वर्ष तपाईँले भोट हालेर चाहिँ सिद्धिन आँटिसक्यो, तपाईँहरूलाई राम्रो गरौँला भन्दा भन्दै जिन्दगी गएको होइन। त्यसो भएर यो अब आज मौसम यस्तो भएको छ भने हाम्रा साथीभाइहरूलाई दिउँ दिउँ लाग्यो होला, मौसम चिसो छ, सुहाना भएको छ होइन। कहिले रक्सी खानु खानु त्यसमा दुई मत भएन, तर कति खाने? रक्सीले आफूलाई खाने कि आफूले रक्सी खाने? थोरै खाने, हप्तामा एकचोटि खाने, तर पैसा बचत गर्ने। यो यसै चाहिँ वुमेन चाहिँ सपना भिलेजले यो काम गर्न खोजेको रहर होइन नि त। उसले पनि अर्कासँग हुने खाने मान्छेहरूसँग पैसा मागेर लिएर आएको छ। म नेपालका गरिब मान्छेलाई सहयोग गर्छु भनेर भनिरहँदा त्यो कहाँ गर्ने भन्दा तपाईँहरूसँग काम गर्ने होइन। म चाहिँ उहाँ हात्तीपाङमा गएर काम गरिरहेको छ, चेपाङहरूसँग काम गरिरहेको छ। जो सीमान्तकृत हुन्छ, जो आर्थिक रूपले सम्पन्न हुनुहुन्न, उहाँलाई समृद्धि कसरी बनाउने भन्ने सल्लाह लाग्यो। तिमीहरू पढाएको छैन नानीहरू? किन नपढेको त?
अब पहिला बाबामा खुवाउनै सक्थेन, अनि कहाँबाट पढाउनु?
पढ्न कति पनि आउँदैन?
2 क्लास मात्रै पढेको, आफ्नो नाम लेख्न आउँछ।
नाम लेख्न आउँछ। यसमा दिपा म्याम के गर्न सकिन्छ यिनीहरूलाई पढ्ने कुरामा नि? तिमीहरू पढेर अरू त पढ्ने कुरा यो बच्चाहरू पढाएको छैन सबैलाई। अहिले खाजा खुवाउने व्यवस्था छ, पढाउने कुरा छ, सबै कुरा छ। पढ्नुपर्छ नानीहरू, नपढ्यो भने संसार हुँदैन। तपाईँहरूलाई म मेरै छोरीको कुरा गरेँ, म पनि सामान्य किसानको छोरा, मेरो छोरी चाहिँ यही टाढीमा बसेर पढ्थे, अनि उसमा चाहिँ अक्सफोर्डमा गएर पढेँ। अहिले मेरो छोरी फ्लाइ इमिरेट्स भन्ने एउटा एयर होस्टेस छ। थाहा छ एयर होस्टेस भनेर थाहा छ? जहाजमा खानेकुरा सर्भ गर्छन् नि स्टुवार्ड, त्यो धेरै कम मान्छे मात्रै पढ्छन्। एउटा भोकाको एउटा गाउँमा जन्मेको छोरी, मेरो छोरी चाहिँ अहिले 100 भन्दा बढी देश घुमेकी होली। अहिले मलाई लाग्छ कहीँ ऊ आकाशमा उडिरहेकी होली मेरो छोरी। पढेको यही ठाउँमा, वातावरण दिएको मैले, बाबा पढ्छु म भने पछि म चाहिँ एयर होस्टेस बन्छु भने मैले ट्रेनिङ गर्न पठाएँ। अनि पछि कम्पिटिसन भयो, 25,000 मान्छेले दिँदाखेरि चाहिँ नेपालबाट 4 जना सेलेक्सन भए। त्यो मेरो छोरी सेलेक्सन भई, एउटा यहाँको, अरू 3टा काठमाडौँका भए। त्यो छोरीलाई चाहिँ कहाँ उठ्छ, अर्का घर जान्छ, कहाँ विदेशमा गएर बस्छ, क्या हो क्या भन्छ नि होइन। छोरीहरू चाहिँ घरबाट निक्ल्यो भने गाह्रो हुने, मेरो छोरी त दुबई बस्छ।
अनि लाग्दो कसैलाई कसैसँग बोयफ्रेन्ड बनाएर हिँडेको होली, कता के भने होला। एउटा साथी बनाउनु कुनै आपत्ति हुँदैन, बनाए पनि हुनसक्छ, तर परहेजमा बस्नु। अहिले उडिरहेको छ, उसको बिहा गर्दैछु मैले। अनि त्यस्तै अरू छोरीहरू पनि उड्ने गुड्ने, डाक्टर हुने, चाहिँ इन्जिनियर हुने, सबै कुरा हुनु पाइन्छ। ल ठिक छ, त्यति पनि बन्न आँट भएन भने हामीले नगरपालिकाले के पनि गरेका छौँ भने चाहिँ जो चाहिँ मुसहर जातिको बालबालिका छ उसलाई टेक्निकल स्कुल पढाउने हामी पैसा दिन्छौँ। चाहिँ तपाईँहरूलाई छोरीहरूलाई कसरी बलियो बनाउने, छोरीहरूलाई कसरी चाहिँ आत्म बनाउने, छोरीहरूलाई आफ्नो खुट्टामा उभिने कसरी बनाउने भन्ने सवाल हामी चिन्तित छौँ। त्यसो भए यो सानो उमेरमा बिहा चाहिँ नगर्नु। त्यसैले यो अलिकति अधिकारको कुरा गर्ने, बस्ने, पढ्ने बेलुका त्यस्तो छ नानीहरूलाई भने एउटा चाहिँ +2 गरेर को चाहिन्छ यहाँ त्यो दिनको भोलिको दिनमा चाहिँ खाइपी गरेर अनि म तिम्रोमा छोडेर म ध्रुवका काम गर्छु भनेपछि यति मुरी दिन्छु भनेर गर्ने कुरालाई त्यसको नेपाल सरकारले अन्त्य गरेको छ। हलिया प्रथा राख्न पाइँदैन, मान्छेलाई दास बनाउन पाइँदैन, मान्छेलाई काम त्यो दिनदेखि स्वतन्त्र भएको छ।
हमार पनि ठौरी बडे।
जग्गा छैन कहाँबाट त रहले?
ओथी इसका मुझको जागोड भयो हुनकारे हुनकारे वाइन
हुनका देले कति सङ्गोलमा कि कति हँस?
हम देले बडे। हाँ?
सङ्गोलमा कि कति हँस? सिङ्गल कि सङ्गोलमा? म दाजुभाइ सब परिवार एकै ठाउँमा कति हँस?
हमरा काई हमरा संगरी हैन रस।
ठेकेर पढाइले घर हुनका त्यो होइन पाबै।
3 जना हामी।
3 जनालाई कतिवटा कोठा छ?
एउटा बहिनी बस्छ नि, एउटा हामी।
त्यो त्यस्तो पनि जसको जग्गा पाइँदैन, फेरि त्यो चाहिँ सबै घर परिवारले जग्गा पाउँदैन। र तपाईँ हामीले चाहिँ एउटा परिश्रम गरौँ, मेहनत गरौँ। र अर्को कुरा के छ भने यो एउटा गर्दै हुनुहुन्छ, तपाईँ सामूहिक रूपमा बङ्गुर पाल्ने हो भने पनि सुरु गरौँ। हामी त सामूहिक रूपमा बङ्गुर पाल्ने, फोहोर नगरिकन पाल्ने पनि त्यो पनि गरौँ। त्यसले पनि आम्दानी दिन सक्छ होइन। एउटा बार लगाएर मतलब मेहनत चाहिँ गर्नुपर्छ, दुःख गर्नुपर्छ, कष्ट गर्नुपर्छ, केही समय लाग्छ है। त्यसैले तपाईँहरूको दिनमा तपाईँहरूको अब दिन उज्यालो हुँदैछ, राम्रो हुँदैछ, राम्रो गरौँ। र म विशेष त आज यो अवसर हाम्रो मुसहर चाहिँ तपाईँहरूले मध्यवर्ती वुमेन मुसहर ग्रुपको जुन उद्घाटन भएको छ, म सपना भिलेज त्यसपछि युवाहरू केही छ भाइहरू? ल यति भनेर फेरि पनि माघे सङ्क्रान्तिको हार्दिक मङ्गल शुभकामना। म पनि आउँछु, यहाँ हेरेर आउँछौँ, हामी गर्छौँ। वडाध्यक्ष आउनुहुन्छ, हाम्रो साथीहरू आउनुहुन्छ। अब आउँदै गर्छौँ, आउँदै गरेर लाउला पिरती भन्छ होइन, यो तरकारी खेतीको पिरती लाउने काम पुरा गरौँ। त्यसैले तपाईँहरूको चाहिँ अब हाम्रो सबैको दिन राम्रो होस्।
पढ्ने स्कुलमा चाहिँ एकदम बोर्डिङ स्कुलको जस्तो पढाइ गराइदिनु पर्यो मेयर साहब भन्नु पर्थ्यो नि अघि। हाम्रो घर घरमा चाहिँ धारा, खानेपानीको धारा जोडाइदिनुहोस् भन्नु पर्थ्यो अघि, खै त भन्नुभएको? त्यतिखेर चुप लागेछ अनि भोलि पर्सि अनि फेरि खै त हाम्रो घरमा धारै पनि छैन भन्छ। अनि सार्वजनिक शौचालय बनाइदिनुहोस् भन्नु पर्थ्यो, नभए घर घरमा एउटा शौचालय भएछैन हामीलाई गाह्रो छ भन्नु पर्थ्यो। ऊ अघि राजन दाईले भन्नुभयो जस्तो हामीलाई सरकारी जागिर दिलाइदिनुहोस्, हाम्रो दाजुभाइ दिदीबहिनीलाई सरकारी जागिर दिलाइदिनुहोस् भन्नु पर्थ्यो। अनि त्यस्ता त्यस्ता कुराहरू तपाईँहरू भन्नु हुँदैन मौका परेको बेलामा। अनि नारायण दाई गइसकेपछि अनि त्यही धैत्तेरिका यो पनि भन्नुपर्ने रहेछ भने दिक बनाउँछ आफैलाई। अनि के काम लाग्यो त? अनि मौका परेको बेलामा तपाईँहरू भन्नु पर्यो नि, अनि पो ठिक हुन्छ। कहेको चाहिँदैन त नाइ, जम्मैजना चुप्पे चापे हँसे कहाँ होतै पक्कै बाँके लो कहे त कति कति कहेको पढे लो जम्मैजना पल्ला पल्ला कहे लो। कसैले बात कहे पर्दैन मेयर साहब से। यी त यहाँ नगरपालिकाको राजा हली हाँसे झटासरले पकी राजा के हाँ ये जनप्रतिनिधि हली के हाँ सेवक सेवक
केटाहरूलाई काममा लगाइदिनु पर्यो।
जागिर मगर रे छोड के आएर उहाँले तपाईँहरूको अझै थप समस्या केही छ भने भन्नुहोस्, म तपाईँको समस्या सुन्छु भन्नुभएको। उहाँलाई तपाईँका सबै समस्याको बारेमा ज्ञान छ, त्यसैले त उहाँले तपाईँहरूलाई जग्गा छुट्याइदिने कुरा, सुकुम्बासीलाई घर बनाइदिने कुरा, तपाईँहरूको चाहिँ बालबच्चाहरूको चाहिँ शिक्षा स्वास्थ्य सुनिश्चितताका कुराहरू यहाँबाट गरेर गइसक्नु भएको छ। अझै तपाईँहरूको आय आर्जनमा थप वृद्धि गर्नको लागि रत्ननगर नगरपालिकाले गर्नुपर्ने हरेक कदम चाल्नको लागि रत्ननगर नगरपालिका तयार रहेको कुरा पनि उहाँले यहाँ अवगत गराएर गइसक्नु भएको छ। अब यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गर्नुभन्दा अगाडि यी 42 घरधुरीलाई राहत वितरण पनि गरिहालौँ क्या, त्यसपछि चाहिँ अनि औपचारिक रूपमा कार्यक्रम समापन पनि सँगै गरौँला। अनि त्यसपछि हजुर त्यसो गरौँ, हुन्छ ल, हुन्छ। अध्यक्षज्यूको अनुमति अनुसार यस कार्यक्रम यो चाहिँ सपना मध्यवर्ती महिला मुसहर किसान समूहले गर्न लागेको तरकारी खेती कार्यक्रमको उद्घाटनलाई सभापतित्व प्रदान गरिरहनुभएका आदरणीय सपना भिलेज सोसल इम्प्याक्टका अध्यक्ष ध्रुव गिरीज्यूलाई आफ्ना सारगर्भित भनाइहरू राख्दै यो कार्यक्रम, औपचारिक कार्यक्रम यही समाप्त भएको घोषणा गरिदिनु हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। नमस्कार।
दिदी बहिनीहरूलाई मेरो नमस्कार। धेरै लामो कुरा गर्न त चाहिनँ। मैले यो महिला के अरे यो मुस्यार महिला समूह कसरी गठन गरेको र किन यसरी भइरहेछ भन्ने कुरा चाहिँ योभन्दा मैले एक वर्ष अगाडि चाहिँ हामीले चाहिँ मालपुर मुस्यार गाउँमा जाँदै र धेरै राहत बाँड्ने र घर बनाउने टोयलेट बनाउने सिलसिलामा चाहिँ घर बनाउने सिलसिलामा मैले के सिकेँ के देखेँ भने उहाँहरूको चाहिँ उहाँहरूले केही गर्न चाहेको र त्यहाँ कता कता श्रीमानले गर्न नदिएको अथवा श्रीमानको र श्रीमतीको बिचमा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ नभएको कुरा मैले फिल गरेको भएर हाम्रो संस्थाले फिल गरेको भएर हामीले एउटा चाहिँ यस्तो प्रोग्राम गरेका थियौँ। म चाहिँ मेयर साहेब र वडा अध्यक्षज्यूहरू सम्पूर्ण चाहिँ अतिथिज्यूहरूलाई पनि यो एउटा कुरा चाहिँ सुनाउन चाहेँ। हामीले चाहिँ पहिला महिला समूहलाई बोलायौँ बिहान र उहाँहरूलाई हामीले खानासहितको एउटा चाहिँ इन्भाइटेसन थियो उहाँहरूलाई र हामीले चाहिँ 6-6 जना महिला छुट्याएर राखेर चाहिँ उहाँहरूको मेन समस्या के हो भनेर हामी पनि बस केटा मान्छे बसेनौँ, महिलालाई मैले हाम्रो वेटर नानीहरू राखेर उहाँहरूको सबै लेख्न थाल्यौँ। हामीले लेखेर अनि उहाँहरूको 6-6 जनाको टिमले भनेको कुरा लेखेर अनि हामीले एउटा खेसरा बनायौँ। अनि बेलुका चाहिँ फेरि केटा मान्छेलाई बोलायौँ र केटा मान्छेलाई बोलायो भने उहाँहरूको के हो त समस्या, खास के गर्न खोज्नुहुन्छ उहाँको लाइफमा भनेर त्यो खालको एउटा प्लान बनाइसकेर हेरिँदाखेरि हामीले बिचमा चाहिँ महिलाहरूलाई चाहिँ कता कता केही गर्न चाहने र श्रीमानहरूले चाहिँ गर्न नदिने त्यो खालको एउटा चाहिँ हामीले चाहिँ उपाय र अनि कता कता अल्कोहलको पनि त्यहाँ समस्या देखियो। अनि यसलाई हामी कसरी चेन्ज गर्ने त भन्दाखेरि अब एउटा चाहिँ केही न केही उहाँलाई गर्नु दिनुपर्छ काम, रिस्पोन्सिबिलिटी जिम्मा बोकाइदियो भने बल्ल गर्न पाउनुहुन्छ र केटा मान्छेलाई पनि त्यही अनुसार जिम्मा दिने भन्ने हिसाबले हामीले चाहिँ काम गर्दै गयौँ र अहिले बिचमा कोभिडले गर्दाखेरि अगाडि बढ्न सकेका थिएनौँ र कोभिडको सँगसँगै हामीले धेरै राहत बाँड्यौँ उहाँहरूलाई। त्यो सँगसँगै राहत बाँड्दा बाँड्दै पनि अब यो त्यसै दिएर मात्रै हुँदैन, उहाँहरूले केही गर्नुपर्छ, उहाँहरूको लाइफमा आफैले केही गर्नुपर्छ, राहत दिने थाप्ने मात्रै काम भयो भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अब चाहिँ यिनीहरूलाई एउटा जग्गा दिएर चाहिँ कृषितिर लागौँ भनेर कृषिमा सुरु गरेका छौँ। थाहा छ उनीहरूलाई हामीले सधैँ दिइरहनु हुँदैन, उनीहरू आफैले केही गर्नुपर्छ, खुट्टामा आफै उभिनुपर्छ भन्ने सोच हाम्रो पनि छ। र यसलाई अब अगाडि बढाउनको लागि अहिले जति तपाईँ एकजुट भएर काम गर्नुभएको छ यसो थाहा छ कतिपयहरूले अहिले ड्रिङ्क गर्नुहुन्छ होला बिस्तारै, मलाई आशा छ, हाम्रो संस्थालाई आशा छ र अब वडा अध्यक्षज्यूहरूलाई पनि आशा छ, सबै साथीहरूलाई तपाईँहरूले अल्कोहल खान छोड्नुहुन्छ। अब तपाईँहरू आफूले के गर्नुहुन्छ, केटा मान्छेले गर्न सक्नुहुन्छ भने केटी मान्छे गर्न नसक्ने केही पनि छैन, अहिले भनिसक्नु भयो मेरो साहेबले। त्यही भएर तपाईँहरूलाई यो ठुलो अपर्च्युनिटी पाउनु भएको छ, यसलाई तपाईँहरूले अगाडि बढाउनुहोस्। अब सबैले तपाईँहरूलाई साथ दिनुहुन्छ र सँगसँगै हामीले यो सँगसँगै हाम्रो चिकनको लागि पनि तपाईँहरूलाई चिकन फार्मिङ कुखुरा पालनको लागि एउटा फेरि अब तुरन्तै प्रोजेक्ट गर्दैछौँ, त्यो पनि तपाईँहरूलाई दिन्छौँ हामीले, यहीँ एरियामा गर्ने त्यो हामीले प्लान गरिरहेको छौँ। यो तपाईँहरूलाई सेकेन्ड एउटा हुन्छ, यतिले मात्र इन्कम पुग्दैन भनेकै छौँ र अर्को इन्कम बढाउने स्रोत चिकन फार्मिङ कुखुरा पार्ने हुन्छ। त्यही सँगसँगै अब हामीले चाहिँ अब आउने दिनहरूमा चाहिँ तपाईँहरूको एउटा घरमा पनि समूह एउटा सामूहिक घर बनाउने कि भन्ने प्लान गरिरहेको छौँ। अहिले म तपाईँलाई प्रमिस त गर्न सक्दिनँ, हाम्रो संस्थाले र मेयर साहेबदेखि नगरदेखि वडासँग मिलेर संस्थासँग मिलेर हामीले चाहिँ हातेमालो गरेर तपाईँहरू पनि घरको एउटा घर बनाउनु त घर त्यसै आएर बनाउने होइन। अहिले मेयर साहेबले भनिसक्नु भएको छ, पहिला सुरुमा तपाईँलाई हामीले घर बनाउन सिकाउँछौँ, जस्तै बिजुलीको काम गर्न सिकाउने, प्लम्बिङ काम गर्न सिकाउने, प्लास्टर गर्न सिकाउने, लेबर सिकाउने, सबै सिकाएर तपाईँहरूले आफ्नो तपाईँ आफै त्यहीँ ट्रेनिङ सुरु गर्ने हो। त्यसरी गर्ने प्लान छ। यो हामी एकचोटि हामी मिटिङ बसेर सल्लाह गरेर अनि बल्ल अगाडि बढाउँला, तर यो अलिकति टाइम लाग्छ, तुरन्तै भोलि नै हुने कुरा होइन। तर तपाईँहरूले गिभअप दिनु भएन। कतिपय मान्छेले तुरन्तै छोड्छ यो काम गर्नलाई, तरकारी खेती यसले यसमा राम्रो छ, गर्दै जानुहोस्, अर्ग्यानिक गर्नुपर्छ। अहिले वडा अध्यक्षज्यूले भन्नुभएको छ अर्ग्यानिक गरौँ। र हाम्रो यो सिस्टम के छ भन्दाखेरि कसरी गरेको छ लगानी भन्दाखेरि हाम्रो संस्थाले यहीँ लोकल सङ्घ संस्थाहरूसँग, नगरसँग, वडासँग कसरी हुन्छ हातेमालो गर्दै र विदेशी लगानी संस्थासँग पनि हातेमालो गर्दै हामीले चाहिँ अहिले सुरुको लगानी यो अहिले जुन फेसमा छ यो 100% एसबिएसआई संस्थाबाट जान्छ, प्लस सङ्घ संस्थासँग मिलेर हामीले 100% उहाँहरूको लगानी केही पनि छैन, जिरो लगानीमा हामीले लगानी गरेको छौँ हाम्रो सङ्घ संस्था टिमले भनौँ, हामी सबै टिम हामी मिलेर। र अबको नेक्स्ट खेती भनेको उहाँहरू 25% लगानी गर्ने, हामी 75% लगानी गर्छौँ एक अर्को उसमा। फेरि सेकेन्ड भनेको हामी 50-50 गर्छौँ, गर्दै लास्टमा तपाईँहरू 100% गर्नुपर्छ। हामी अनि बिस्तारै ब्याकअप हुने हो, 25 अनि 75 गर्दैछ, तपाईँहरू बढ्दै नै घट्दै जाने, लास्टमा हामी जिरोमा लगानी, तपाईँहरूको 100% लगानी हुनुपर्छ। तर हामी सिकाउँछौँ तपाईँहरूलाई कसरी गर्ने भनेर, हामी तपाईँको साथमा हुन्छौँ भन्दै फेरि पनि अहिले आजको यस प्रोग्राममा आउनु भने प्रमुख अतिथिज्यू, सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका मित्रहरू र अनि म्यामहरू सम्पूर्णलाई चाहिँ फेरि पनि स्वागत गर्दै कमिङ दिनहरूमा पनि हातेमालोको आशा गर्दै आज।
आज हामीले यो प्रमुखज्यूहरूलाई खाजाको व्यवस्था होटलमा गएको छु, प्लिज त्यहाँ एकछिन गइदिनु पऱ्यो खाजा खानलाई भन्दै आज प्रोग्राम यहीँ समाप्त भएको घोषणा गर्छु। धन्यवाद।
ठिक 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 ठिक, ल बधाई छ, ल ल तपाईँ जानु।
आउनु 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 आउनु,
अध्यक्षज्यू ल उहाँ आउनु भएको छ।
ल राम्रो होस्, अब सधैँ आफ्नो काम गर्नु पऱ्यो।
ह्याप्पी माघी।
ह्याप्पी माघी।
ल जाउँ
नुन तेल
एउटा पोका खोलेर देखाइदिनु।
पर्दैन।
ल सबै सेट सेट।
चाडपर्व मान्नु।
तपाईँहरू यतापट्टि बस्ने हुन्छ, तपाईँ यतापट्टिबाट जानु, राजलाई यतापट्टि उभिरहनु भयो।
उहाँ चाहिँ हाम्रो उपाध्यक्ष है।
ल बधाई छ।
अध्यक्ष।
ल
ल जुत्ताकै सबभन्दा बढी निगरानी राख्ने ठाउँ यो नानीको
ल ल जाउ जाउ भाइ जाउ फटाफट टकाटक। ल म्याडम, एक म्याडमले पनि यसो एउटा दिनुहोस् न।
आज रोक्नु पऱ्यो, बजार गइहाल्छ। त्यो सुत्तो नानीको पनि भ्याइदिएको, त्यो कालो उ लगाएको।
ल एउटा म्यामको पनि एउटा फोटो। पक्नु पक्नु बहिनी, पक्नु, तपाईँ पक्नु उहाँ यसो गर्नु न कमसेकम। ल।